जय शम्भु। आज हामी बेथान चोक घुम्न जाँदैछौँ। अब ल यता सन्जोग सर हुनुहुन्छ, यता गुरुबा।
हेलो, जय शम्भु। निस्किन लागेको
अब निस्किने हामी।
हामी जाने बेला कति बज्यो? कति बज्यो हेर्नु त म तपाईँको मोबाइलमा।
1:15।
1:15 बजे चाहिँ हामी यहाँबाट ठिक्क निस्केको छौँ। नर्मल्ली हामी 3-4 घन्टा, 3 घन्टामा पुग्छौँ, 3-3.5 घन्टा भन्ने हाम्रो एक्सपेक्टेसन छ, त्यो पुग्छ।
जय शम्भु।
ल तपाईँ उस सन्जोगजीको बाइकमा चढ्नु। म भुवनजीलाई कल गर्छु है।
अब लाग्यो यात्रा।
ल उद्धवजी, तपाईँको पसलको प्रचार प्रसार गर्ने हो।
गरिदिनु त गुरु, अब मारामार व्यापार हो कि गरेको
सन्जोगजीले गरिदिनुहुन्छ। सन्जोगजी पसलको प्रचार गरिदिनु त।
व्यापार व्यवसाय के छ? व्यापार व्यवसायहरू एकदम
अब हामी यहाँ हिँड्दै हिँड्दै हाम्रो साथी उद्धवजी कहाँ आइसकेको छौँ। उहाँको चाहिँ यस्तो कार्पेट एन्ड फ्लोरिङको पसल पनि छ।
यो होइन 3 2 1 होइन भुवन सरको।
हामीलाई केही चाहिएमा यो भक्तपुर लोकन्तली चोकबाट 10-20 मिटर मात्रै भित्र छ, यहाँ आउनु होला, हामीले हेर्न सक्छ सामानहरू। उता छ, उता छ,
यहाँ राम्रो राम्रो कार्पेटहरू, डिजाइनर कार्पेटहरू अनि पर्दाहरू
यो पर्दा
केही चाहियो भने म यहीँ आउँछु अब भुवन सरलाई कन्ट्याक्ट गरेर।
अनि अरू पनि के के छ? कार्पेट पर्दा भन्दा बाहेक अरू के के छ तपाईँको भन्नु त?
यता पनि छ।
मसँग त विशेष त पर्दा, कार्पेट, गलैँचाहरू, डोरमेटहरू यस्तै हो गुरु।
तपाईँको कार्ड छ यहाँ देखाउनु, यहाँ फोटोमा हालिदिउँ। ल यो चाहिँ हाम्रो उद्धवजीको पसल भयो।
ठ्याक्कै स्टक चाहिँ छैन।
तपाईँले नम्बर पनि देख्नु भइहाल्यो, यो नम्बरमा कल गर्नुहोला। कार्पेट पर्दा मुख्य चाहिँ त्यही हो। अब पसलमा देखेको सामान जे पनि पाइन्छ। आशिषजीलाई पनि नयाँ घर बनाउँदै हुनुहुन्छ। आशिषजीले नयाँ घर बनाएपछि आशिषजी किन्न आउनुहुन्छ होइन?
उनीहरू पर्दाहरू राम्रो रहेछ।
तर तपाईँले घर बनाउनु धेरै टाइम लाग्ला जस्तो छ।
बुल मार्केट कहिले जान्छ त्यसमै फरक।
अनि फेरि फर्काएर गएको, फेरि पुरानो पन्जा दिएर पठाएछ त्यसलाई फेरि। अब
त्यो जुन त्यही दिएर
बाइकर त बाइकर पन्जा रहेछ है।
त्यो पुरानो चाहिँ रहेछ क्या त्यहाँ, कुन चाहिँले त्यो किन्ने बित्तिकै लगेर छोडे होला।
हुन्छ। ओ कफी खानु होला।
धन्यवाद।
अब यहाँ राख्ने ठाउँ चाहिँ यता है, मेरो पसल सानो छ होइन, यहाँ राख्दा नि हुन्छ।
राख्ने किन समातिराख्नु।
यो अलि सेकाओस्। यहाँनिर यो यहाँ माथिपट्टि लेदरबाट कोटिङ रहेछ होइन यो।
भुवनजी नै अलिक दुब्लाउनु भएछ कि
अनि यो लेदर च्यातिएको पन्जा पनि त्यसले राखिरहेको रहेछ क्या।
ए ल त्यही दिएर पठाएँ।
आजकल मासु खानु हुँदैन भुवन सरलाई
मासु छोडिदियो हो र।
मासु छोडिदिएँ मैले, म पुरा शुद्ध शाकाहारी।
नपाएसम्म।
हजुर, हामीले फोटो र भिडियो खिच्यो।
ढिला भइसक्यो, जाउँ छिटो।
ल जाउँ, हामी सबभन्दा चाँडो भयो भनेर पखेको।
म ढिला भएको हो गुरु।
तर अहिलेसम्म कच्ची बाटो भए पनि एकदम नराम्रो बाटो चाहिँ हामी आइपुगेको छैनौँ। जे भए पनि बाइकलाई अप्ठ्यारो पर्ने। राजुले दुईचोटि बाइक ठोकाउनु भयो ड्याङ ड्याङ भुइँमा। तपाईँले त साइडतिर नहेरी कुदाउनु भयो क्या होइन?
तपाईँलाई घर देखाएर हो। भुवन सरले हामीलाई गफ हरायो।
2004 सालमा इन्डियन एयरलाइन्सको झरेको ठाउँ त्यही हो।
हो, मैले कतिजना 6जना भनेपछि सबजनाले मलाई होइन भन्छन्।
हो, एयर इन्डिया।
आशिषी पनि हो त्यो मध्ये एकजना।
पहिला सानो त्यो गौचरणमा
होइन, सानो गौचरण त कहाँ एयरपोर्ट ल्यान्ड गर्ने ठाउँै छैन।
अहिले हो त 2007 सालको कुरा, 4 सालको कुरा होइन, 2000को कुरा।
मलाई त त्यस्तो सुने
हिस्ट्री नै म देखाइदिनु पर्ने भयो।
मैले अरूलाई
राजा त्रिभुवन गएके
आउनु कहाँ खोइ के गर्ने हो?
हो, मैले पनि सुने हो, साँच्चै सुने हो।
नसुने नै सुने हो भन्ने चाहिँ उहाँ हुनुहुन्छ फेरि।
होइन, साँच्चीकै सुने हो भने कस्तो नसुन्ने नि सुने हो। अब समर्थकलाई पनि नसुन्ने नि सुने हो भने कहाँ हुन्छ, फ्लप भइहाल्नु भने तपाईँ।
समर्थक हुन्छ तपाईँ यसरी होइन?
समर्थक हुन्छ त्यस्तो पाराले झन् भनिदिइरहेको छु। हो, मैले कता कता सुने हो भनेर। अब कि तपाईँले भने सुने हुनु पऱ्यो।
के भयो भुवनजी निस्किनु भयो होइन?
30%मा फालेको मैले।
जोशीमा त फाइदा भयो नि सबलाई।
त्यो छ नि, त्यो गुरुले खानु त्यो तान्नु
यो राजीको
यता राखिदिन्छु, राजुले यहीँबाट लिन्छु।
यिनीहरूले प्योर अर्ग्यानिक ऊ हालेछ टिम्बुर, मस्त स्वाद आइरह होइन।
सबै थोक अर्ग्यानिक कहीँ पाइँदैन कि अहिले, कहीँ।
म त आफै मन
चाहिँ
होइन,
कचौराले मात्र नन भेज भन्ने हो कि?
कचौराले मात्र नन भेज हुने हो। कसलाई ल्याए यत्रो? ए
गुरुबालाई, गुरुबालाई यो गुरुबालाई मात्रै।
कसलाई ल्याए यत्रो?
हामी सबै खाना खाने सबै उहाँ फोटो मात्रै खिचिरहनु।
हामी अँध्यारोमा 4 बजेदेखि हिँडेको।
3 बजे 3:30 बजेदेखि।
हामी चाहिँ यो एकदमै खतरनाक बाटोमा हाइकिङ आइरहेछौँ।
तल पनि देखाइदिनु।
हाम्रो ग्रुपको मुख्य मान्छे सन्जोगजी हुनुहुन्छ, मोबाइल बालेर हिँड्नु भएको छ। यो बाटो चाहिँ एकदमै खतरनाक छ। यहाँ अर्को के हो, यो बाटोमा राति राम्रोसँग आउनु,
एउटै हेर्नु ढुङ्गा रहेछ, ढुङ्गा माथिको जति सबै भयो रहेछ।
ढुङ्गा माथिको जति पहिरो गयो। हामी चाहिँ कति 4 बजे हिँडेर आएको, 1 बजे 2 बजे उठ्यो, 1 बजे सुतेको म।
5:30 भइसक्यो, 1.5 घन्टा हिँड्यो।
अब यहाँ उज्यालो भयो बेलासम्म हिँड्ने टार्गेट छ मेरो चाहिँ।
पुग्नुपर्छ नि, मजा आउँछ कि अहिले हिँड्दा।
त्यहाँसम्म गयो के
हिजो बाटोमा हेर्न कति घरहरू बगाएको, कति घरहरू। हामी चाहिँ बिहान 4 बजेदेखि ट्रेकिङमा हिँडेको त्यो होटेलबाट, होटेलको नाम के थियो,
नारायण स्थान।
नारायण थान रिसोर्ट।
बेथान चोक भिलेज रिसोर्टबाट
त्यो भिलेज रिसोर्ट के होटेलबाट हिँडेको। अहिले हामी 6:30 बज्न लागेतिर उज्यालो भर्खर भयो। हामी अँध्यारोमा नलडिकन आउन सफल भयौँ, त्यही हाम्रो सफलताको कुरा हो। र हामी धेरै माथि आइसक्यौँ। अहिले हामी कम्ती नि
2800 मिटर हो यो।
2700-2800को हाइटमा आइसक्यौँ। अब हामी जानुपर्ने 3000को हाइटमा छ। अब सकियो भने त्यहाँ गएर पनि ब्लग बनाउला, सकिएन भने अब योभन्दा अलि माथि जान्छौँ हामी। अलि इनर्जी भइरहेछ। यो केले पावर दिइरहेछ, यो के भन्छ यसलाई, जीवन जलले न एकचोटि पावर सिद्धिसकेको थियो।
जीवन जले, जीवन जले।
ल राज्य चाहिँ भिडियो खिच्नु भएको छ, एकछिन राज्यको खिचिदिनु तपाईँले। राज्य छैनन् भन्ला मान्छेले।
राज्य बोल्नुहोस् तपाईँको बिहे अहिलेसम्म नहुनुको कारण के हो?
मलाई निन्द्रा लागिरहेछ,
जनता जान्न चाहन्छ।
मलाई निन्द्रा लागिरहेछ।
हो तपाईँ यही सुत्या सुत्यै गर्ने बानीले तपाईँको अहिलेसम्म बिहे नभएको हो।
बिहान बिहान गुड मर्निङ
बिहान बिहान गुड मर्निङ म्यासेज, सुत्नु अघि गुड नाइट, खोइ उडी उडी चुप्पा, अनि बल्ल पो हुन्छ।
त्यही भएर नभएको
खालि यस्तो यो डाँडा काँडामा आउने।
हिँड्ने पनि
हामी लगभग पहिलो डाँडाको टुप्पोमा आइपुगिसक्यौँ। अब हामी यो पछि ऊ त्यो दोस्रो डाँडाको टुप्पोमा पुग्नु छ। त्यो चाहिँ 3500 मिटर हो, यो 2800 मिटर। हामी यहाँबाट हिँड्दै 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 त्यो पल्लो डाँडाको टुप्पोमा पुग्छौँ। हामी त्यहाँ बिहानै पुग्नुपर्ने थियो 5 बजे, तर 3 बजे उठेर तयारी हुँदा हुँदै 4 बज्यो। 4 बजे हिँड्दाखेरि यहाँ आइपुग्दा 2.5 घन्टा भयो। अझै हामीलाई अरू 2 घन्टा लाग्छ त्यहाँ पुग्न।
यहाँ हरेक ढुङ्गा ढुङ्गामा देवताको बास छ, हरेक थुम्का थुम्कामा स्वर्गको आवास छ, यो देश मेरो हो भन्ने।
फर्किसक्यो मान्छे।
हामी लिन आयो हामीलाई। म त्यत्रो फोन गरेँ, त्यसपछि फोनै लाग्दैन, मान्छे स्विच अफ गरेर।
त्यहाँभन्दा माथि किन जाने
राज्य तपाईँ यहाँ
हो
मान्छे
तत्काललाई चाहिँ त्यो प्रोग्रामहरूलाई पोस्टपोन गरौँ अर्को वर्ष।
यसो एक दुईवटा फोटो खिच्दिउँ न हामी।